62-63 को त्यो जनआन्दोलनको ताकामा हरेक भाषण हेर्नुहोस्, फर्स्टमा युवाहरू भविष्यको कर्णधार हो भनेर भाषण सुरु हुन्थ्यो। 62-63 को जनआन्दोलन पछाडि हामीले के भाष्य निर्माण गर्यौँ भने युवाहरू वर्तमानको कर्णधार हुन्। त्यसो भए वर्तमानको कर्णधार हो भने के गर्नुपर्छ भन्दाखेरि युवाहरूलाई राज्यको नीति निर्माणको तहमा पिराउनुपर्छ भनेर युवा मन्त्रालय, युवा परिषद स्थापना गऱ्यौँ। त्यो सबैको कुरो, मोटो चाहिँ युवा नीति स्थापना भयो। त्यसले युवाको विषय, युवा के हो भन्ने विषय धेरै जोड दिनुपर्छ जस्तो लाग्दैन, होइन? अब फर्मल्ली भन्ने नै आज हामी इन्टरनेसनल युथ डेमा छौँ र युएनले 16 देखि 40 वर्ष उमेर समूहकोलाई युवा भन्छ। तर पोलिटिकल्ली युवा भनेको चाहिँ उमेर सँगसँगै जोस, जाँगर, भिजन, क्षमता भएको, त्यो डिग्निटी, इन्टिग्रिटीसँगको युथ, एउटा सम्पूर्ण ढङ्गले राज्यले नेतृत्व गर्न सक्ने, एउटा विचारले, एउटा इमान्दारिताले, एउटा नैतिकताले, एउटा दृष्टिकोणले, होइन, एउटा सक्रियताले, हरेक ढङ्गले आफूलाई सक्षम बनाउन सक्ने नै युवा हो।